नमस्कार, आज शनिबार। म कपडा सपडा धोइसकेर अब चाहिँ काम गर्न जान लागिरहेको छु। अहिले बिहानको 8 बजिसकेको छ। आज चाहिँ मैले तपाईहरुले अगाडि देखिरहनु भएको छ एउटा कोदालो छ, यो लिएर म बारीमा मकै गोड्न गइरहेको छु। यो मेरो घरको अगाडि फुल रोपिएको छ, यो फुल फुलिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ माथि गुलाबको फुल फुलेको छ अनि यतापट्टि पहेँलो कलरको फुलहरू पनि फुलेको छ। यहाँहरूले देखिरहनु भएको छ मैले काम गर्ने ल्यापटप। यो ल्यापटपबाट मैले विद्यार्थीहरूलाई पढाउनको निम्ति थुप्रै शैक्षिक सामग्रीहरू तयार गर्ने गर्छु, जसलाई मैले प्रोजेक्टर मार्फत विद्यार्थी भाइबहिनीहरूलाई प्रदर्शन गरेर देखाउने गरेको छु। यहाँ तपाईँहरूले देख्नुहुन्छ झिँगाको यसरी हत्या गरिएको छ। यो झिँगाले साह्रै दुःख दिने भएको हुनाले मैले आफ्नै कोठामा यो दुईटा औषधिहरू ल्याएर राखेको छु। एउटा फ्लाइ किलिङ बाइट भन्ने छ, अर्को पनि फ्लाइ किलिङ बाइट भन्ने छ। त्यसमा उतापट्टि झिँगाको नक्सा भएको यो फ्लाइ किलिङ बाइट झिँगा मार्ने औषधि चाहिँ राम्रो रहेछ। यो अलिकति फ्लाइ किलिङ बाइट भनेर दुईटा मात्रै झिँगा देखाएको छ तस चित्रमा, त्यो चाहिँ त्यति राम्रो लागेन मलाई, त्यसले खासै झिँगा नमर्दो रहेछ। कर्मचारीले काम गर्दैन, घरमै बस्छन्, हात खुट्टा राम्रा हुन्छ भन्छ नि, तर त्यस्तो होइन। हेर्नुहोस्, मैले आफ्नो हातलाई सुरक्षित राख्नको निम्ति अगाडि बाइक हाँक्नको निम्ति प्रयोग गरिने एउटा नर्थ फेस नामको पन्जा दायाँपट्टि लाउने गर्छु भने अर्कोतिर मिस्त्री नाम अङ्कित अर्को पहेँलो कलरको चस्मा लाउने के अरे पन्जा लाउने गर्छु। अनि यहाँनिर यहाँ हेर्नुहोस्, तपाईँहरूले मैले चलाउने कोदालो पनि देखाइरहेको छु। यो कोदालो लिएर अब म खन्न गइरहेको बारी तपाईँहरूलाई देखाउने छु। अनि भन्नै बिर्सेछु, मैले आफ्नो अनुहार डढ्नबाट बचाउनको निम्ति यो टोपी लाउने गर्दछु काम गर्ने बेलामा। यो एउटा ठुलो तार बारी देखिरहनु भएको छ। यो टार बारी चाहिँ मकै गोडेर सकिएको छ। मकैको बिउ राम्रो छ, तर कतै कतै राम्ररी उम्रे तापनि यसपालिको खडेरीले गर्दाखेरि सबै किराले खाएर नष्ट पारेको छ। अघि मैले तपाईँलाई देखाएको यो टारबारीमा मकै यसरी सबै किराले खाएर नष्ट पारेको छ। यो छेउतिर भने अलिअलि उम्रेको छ। यो तल्लो टारबारीमा भने मकै नै सबै नष्ट गरेर फेरि यहाँनिर दोहोऱ्याएर छरेको छ। हेर्नुहोस्, यो ठुलो टारबारीमा भने सबै नै मकै नष्ट भएको हुनाले फेरि छरेर भर्खर उम्रिरहेको छ। भने एकजना हाम्रो खेताला दाइ हुनुहुन्छ, उहाँले पनि मेरो जस्तै टोपी लाउनु भएको छ। आज दिनभरि मैले काम गर्नुपर्ने क्षेत्र यानि कि मकै गोड्नुपर्ने गराहरू यिनीहरू हुन्। यो निकै लामो गरा छ, यो पल्लो छेउसम्म छ भने योभन्दा मुनिको गराहरू चाहिँ अलिक छोटो छोटो छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ। यो तल्लोपट्टिको गराहरू चाहिँ निकै लामो लामो छ। यो सबै आज खनेर सक्नुपर्ने हो। खेतालाहरू पनि सायद एक दुईजना आउनुहुन्छ होला, उहाँहरूले पनि सघाउनु हुनेछ। मेरो प्लान चाहिँ लगभग लगभग 12-1 बजे सकेर नुहाइधुवाइ गर्नुपर्नेछ अनि बारबेर पनि गर्नुपर्नेछ। आजको मेरो दिनभरिको काम गर्ने स्थल यतैतिर हुनेछ। ल, दाजुले चाहिँ नि चपाउनु नपर्ने खाजा खाँदै हुनुहुन्छ बारीको दिलमा बसेर। गफ गर्ने खेताला पनि आउँदैछ यता हाम्रो बारीमा, काम चाहिँ होइन, गफ गर्ने खेताला। अर्को एकजना खेताला पनि हाजिर भइसकेको छ कोदालोसहित, धमाधम खनिरहेछ जोस जाँगरका साथ। आज शनिबार पारेर उसलाई पनि खेताला भनेको थिएँ। लगभग लगभग 9 बजीतिर हाजिर भएको थियो, अब उसको 4 बजीतिर छुट्टी हुनेछ।
हाम्रो के अरे हो दाजु, के अरे राजु
राजीव काठमाडौँ।
काठमाडौँ केटाहरू सबै काठमाडौँ बस्छ
काम छैन केटाहरू, काम छैन।
गाउँमा। अब कोरिया भाषा पढ्दैछ क्या होइन,
होइन
के गर्दैछ त? कुखुरालाई पनि आज व्यवस्था गर्नुपर्छ के हो दाजु?
सेतो ब्रोइलर पनि तर्दो रहेछ त, सेतो ब्रोइलर।
सेतो
आज व्यवस्था होला नि अङ्कल, होइन कि छैन अङ्कल?
लोकल हो हजुर,
आज व्यवस्था होला नि त।
छ नि व्यवस्था।
अनि।
तिमीले
मास्टर नहुन्छ कि क्या होइन।
त्यही व्यवस्था गर्नुपर्छ। म 4 बजीसम्म छुट्टी भएपछि के के हुन्छ हेर्नु न होइन। अब चिसो ल्याउनु पर्ने छ, चिसो ल्याउनु पर्छ म एकछिनमा होइन। कोदालोलाई आजकल गाह्रो छ त चित्त बुझाउनु होइन दाजु? हो भन्छन् भन्छन्।
तिर सिस्नोको धुलो 1000 रुपियाँ केजी किन्नुपर्छ। हाम्रो गाउँघरमा अर्ग्यानिक सिस्नोहरू बारीको डिलमा उब्रिन्छ। काम गर्दा चिलाउँछ र हामी त यसरी ड्याङ ड्याङ कोदालोले काटेर सुकाइदिन्छौँ बारीको बिचमा। बारीमा त मकै छरेको त पुरै झार उम्रेको छ त हौ। के भएको दाजु?
खै यसलाई औषधि हान्नुपर्ने।
मकै मेटासिन हाल्नुपर्छ अनि ठिक हुन्छ। ल ठिक छ, मेटासिनै हाल्नुपर्छ। अर्को साल चाहिँ मेटासिन हाल्नुपर्छ क्या होइन। काम गर्ने जग्गा कोदालोमा पनि भर पर्दो रहेछ। हेर्नुहोस् त, आज मेरो खेतालाले ल्याएको कोदालो भन्दा मेरो कोदालोलाई सजिलो लागेर जो सिरो काम गर्दैछ, उसको कोदालो चाहिँ यहाँ मलाई दिएको छ। यो उसलाई कोदालो ठिक लागेन अरे, सानो भयो अरे। होस्, यो बारीको डिलमा सिस्नोले नपोल्ने भए साना साना केटाकेटीहरू चढ्दा पनि हुने खालको बोट भइसकेका छन्। हरियो हरियो बोट छ। यो त हामी त विशेष रूपमा डोजरलाई खुवाउने गर्छौँ। अब हामी त खाँदैनौँ यस्तो, यो डोजरलाई खुवाउने हो।
17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77।
को यो मकै गर्ने कार्यक्रम सम्पन्न भएको छ। अब अर्को पटक योभन्दा तलतिरको भाग खन्नुपर्ने हुन्छ।